ल ढिला नगरी अगाडि बढौँ है। नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालकले निजको बाबु वा बाक्के फेला नपरेसम्म कुन आधारमा नागरिकता प्राप्त गर्ने व्यवस्था छ है? नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालकले निजको बुवा वा आमा फेला नपरेसम्म कुन आधारमा नागरिकता प्राप्त गर्ने व्यवस्था छ? अप्सन ए प्रादेशिक आधारमा, अप्सन बी लैङ्गिक आधारमा, अप्सन सी अङ्गीकृत आधारमा, अप्सन डी वंशजको आधारमा। कुन आधारमा नागरिकता प्राप्त गर्ने व्यवस्था छ त? नेपालभित्र फेला परेको हैन, पितृत्व र मातृत्वको ठेगाना नभएको त्यो बालकले, त्यो नाबालकले निजको बुवा आमा पनि फेला नपरेसम्म कुन आधारमा नागरिकता प्राप्त गर्ने व्यवस्था छ? प्रादेशिक आधारमा हो कि लैङ्गिक आधारमा हो कि अङ्गीकृत आधारमा हो कि वंशजको आधारमा हो? कुन आधारमा नागरिकता प्राप्त गर्ने व्यवस्था छ त? कुन आधारमा नागरिकता प्राप्त गर्ने व्यवस्था छ त? वंशजको आधारमा नागरिकता प्राप्त गर्ने व्यवस्था छ। बुबा आमाको पहिचान नभएमा पनि नेपालमा जन्मिएकोले वंश परम्परालाई मान्यता दिई नागरिकता दिने व्यवस्था छ वंशजको आधारमा है। अब प्रादेशिक आधार भनेको छ कुनै प्रदेशमा जन्म भएको आधारमा नागरिकता दिने भन्ने जनाउँछ। लैङ्गिक आधारमा लिङ्गको आधारमा नागरिकता दिने भन्ने बुझिन्छ। अङ्गीकृत आधारमा भनेको विदेशबाट नेपाल आउँदा अङ्गीकृत नागरिकता दिने प्रक्रिया जनाउँछ यो अङ्गीकृत आधारमा। वंशजको आधारमा बाबुआमाको पहिचान नभए पनि नेपालमा जन्मिएकोले वंश परम्परालाई मान्यता दिई नागरिकता दिने के छ व्यवस्था छ वंशजको आधारमा है। प्रश्न नम्बर 2 हेरौँ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? 3-4-3 हो कि 3-2-3-2 हो कि हैन 1-5-3-2-2 हो कि 5-2-3 हो? 2055 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो त? कुन हो त? ल भनौँ त साथीहरू, कुन हो? 2055 अनुसार विद्यालयको संरचना हो 1-5-3-2-2 हो। 1-5-3-2-2 हो है। यो आयोगको संरचना अनुसार यही हो। 2055 अनुसार विद्यालय शिक्षाको संरचना 1-5-3-2-2। प्रश्न नम्बर 3 हेरौँ। राष्ट्रिय परीक्षा बोर्डमा कति प्रकारका रकमहरू रहनेछन्? अप्सन ए 3 प्रकारका, अप्सन बी 4 प्रकारका, अप्सन सी 5 प्रकारका, अप्सन डी 6 प्रकारका। राष्ट्रिय परीक्षा बोर्डमा कति प्रकारका रकमहरू रहने छन् भनेको छ। कति प्रकारका होलान्? 5 प्रकारका रहनेछन्। कति त? 5 प्रकारका हैन। राष्ट्रिय परीक्षा बोर्डको ऐन अनुसार 5 प्रकारका आर्थिक स्रोत हुन्छन्, जस्तै परीक्षा दस्तुर, अब यस्तै किसिमको सरकारको अनुदान इत्यादि अरू पनि हुन्छन्। ती के हुन् त? 5 प्रकारका रकमहरू रहनेछन्। शिक्षकले कति प्रकारका बिदा पाउँछ? 6 प्रकारका, 7 प्रकारका, 8 प्रकारका, 9 प्रकारका। शिक्षकले कति प्रकारका बिदा पाउँछ? शिक्षकले 8 प्रकारका बिदा पाउँछ। कति त? 8 प्रकारका बिदा पाउँछ।
शिक्षक सेवा नियमावली अनुसार वार्षिक, आकस्मिक, बिरामी, प्रस्तुति के अरे प्रसुति हैन, अध्ययन, यस्तो किसिमको बिदा पाउने, मातृत्व पितृत्व बिदा, बिना सबल, विशेष गरी 8 प्रकारका बिदा चाहिँ हुन्छन् है। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदपूर्तिमा माध्यम, शिक्षक पदपूर्तिको माध्यम चाहिँ कुन हो? अप्सन ए खुल्ला प्रतियोगितात्मक परीक्षा, बढुवा, करार नियुक्ति, क र ख दुवै। शिक्षक पदपूर्तिको माध्यम चाहिँ कुन हो त? क र ख दुवै हो है। क र ख दुवै, खुल्ला प्रतियोगितात्मक परीक्षा, बढुवा। अब यो खुल्ला प्रतियोगितात्मक परीक्षा खुल्ला दरखास्त मार्फत हुने भयो हैन। बढुवा आन्तरिक रूपमा पदोन्नति हुने हो यो बढुवा भनेको, क र ख दुवै। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार पाएक पर्ने विद्यालय भन्नाले के बुझिन्छ? यो हामीले हिजोको उसमा पनि पढ्यौँ। घरदेखि 1 किमीको दूरीमा रहेको विद्यालय, 1.5 किमीको दूरीमा रहेको विद्यालय, 2 किमीको दूरीमा रहेको विद्यालय, घरदेखि 2.5 किमीको दूरीमा रहेको विद्यालय, यहाँ दूरी भएको छैन, दूरीमा रहेको विद्यालय। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार पाएक पर्ने विद्यालय भन्नाले 2 किमी दूरीमा रहेको, 2 किमी दूरीमा रहेको विद्यालय है, घरदेखि 2 किमी भित्रको विद्यालय हो। प्रश्न नम्बर 7 मा जाउँ। नारायणहिटी संस्कृत पाठशालाको स्थापना कहिले स्थापना भएको? नारायणहिटी संस्कृत पाठशालाको स्थापना कहिले भएको? विक्रम सम्वत 1917, विक्रम सम्वत 1927, विक्रम सम्वत 1937, विक्रम सम्वत 1941। नारायणहिटी संस्कृति पाठशालाको स्थापना विक्रम सम्वत 1927मा, कतिमा त? 1927मा स्थापना भएको। प्रश्न नम्बर 8, शैक्षिक विकेन्द्रीकरण गर्दै उद्देश्यले नेपाललाई 7 क्षेत्रमा कहिले विभाजन गरेको थियो? शैक्षिक विकेन्द्रीकरण गर्दै गर्ने उद्देश्यले नेपाललाई 7 क्षेत्रमा कहिले विभाजन गरिएको थियो? विक्रम सम्वत 2008 देखि 2008 10 16मा, विक्रम सम्वत 2007 10 16मा, विक्रम सम्वत 2009 10 16मा, विक्रम सम्वत 2010 10 16मा। नेपाललाई 7 क्षेत्रमा कहिले विभाजन गरिएको हो त? 2010 10 16मा, 2010 16मा, विक्रम सम्वत 2010 16मा शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले नेपाललाई 7 क्षेत्रमा विभाजन गरिएको। प्रश्न नम्बर 9 हेरौँ। नेपालमा रेडियोको माध्यमबाट शिक्षक तालिम दिन सुरु कहिलेदेखि गरियो? विक्रम सम्वत 2034, विक्रम सम्वत 2035, विक्रम सम्वत 2036, विक्रम सम्वत 2037। कहिलेदेखि सुरु गरियो त? नेपालमा रेडियो माध्यमबाट शिक्षक तालिम दिन सुरु कहिलेदेखि गरियो त? यो सुरु गरिएको 2037 सालमा। कति त? 2037 सालमा सुरु गरिएको है। विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणनाको नारा के थियो? विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणनाको नारा के थियो? मेरो गणना मेरो सहभागिता, मेरो गणना मेरो सहभागिता के थियो त? कोही नछुट्टौँ कोही नदोहोरियौँ। विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणनाको नारा के थियो? के थियो साथीहरू? मेरो गणना मेरो सहभागिता थियो है। विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणनाको नारा थियो मेरो गणना मेरो सहभागिता।
प्रश्न नम्बर 11, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार अपाङ्गता भएका अशक्त र घरबाट विद्यालय आवजावत गर्न असमर्थ तथा विद्यालयमा अध्ययन गर्न सक्ने बालबालिकाहरूको लागि पाएक पर्ने स्थानमा कस्तो विद्यालय सञ्चालन गर्न सकिनेछ? विशेष विद्यालय, समावेशी विद्यालय, साधारण विद्यालय, एकीकृत विद्यालय। कस्तो विद्यालय सञ्चालन गर्न सकिनेछ त? हो, विशेष विद्यालय भनेको छ। यस्तो विद्यालय जसमा अपाङ्गता भएका बालबालिकाका लागि आवश्यक भौतिक संरचना, शिक्षक र विशेष सहयोगको व्यवस्था हुन्छ, त्यो चाहिँ कस्तो विद्यालय हो त? विशेष विद्यालय हो। अपाङ्गता भएका, अशक्त र घरबाट विद्यालय आवजात गर्न असमर्थ तथा असमर्थ भएका विद्यालयमा अध्ययन गर्न सक्ने बालबालिकाहरूको लागि पाएक पर्ने स्थानमा विशेष विद्यालय सञ्चालन गर्ने सकिन्छ है। प्रश्न नम्बर 12, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ? धारा 25, धारा 26, धारा 27, धारा 28। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ त? धारा 26 मा गरिएको छ। शिक्षा सम्बन्धी प्रावधान निशुल्क र अनिवार्य प्रारम्भिक शिक्षा आवश्यक भन्ने व्यवस्था धारा 26 मा यो व्यवस्था गरिएको छ। प्रश्न नम्बर 13 हेरौँ। नेपालको संविधानको कति धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ? धारा 28, धारा 31, धारा 35, धारा 39। बालबालिकाको हकको व्यवस्था कुनमा गरिएको छ? धारा 39 मा गरिएको छ। बालबालिकाको हक, संरक्षण, शिक्षा, स्वास्थ्य, दुर्व्यवहारबाट रक्षा आदिको व्यवस्था धारा 39 मा गरिएको छ। बालबालिकाको हकको व्यवस्था। काल्पनिक रूपमा सोच्ने, क्रियाशील रूपमा नयाँ विचार वा दृष्टिकोण खोज्ने, समस्याहरू वा समाधान परिवर्तनात्मक बनाउने र जोखिम उठाउने योग्यता कुन सिप अन्तर्गत पर्दछ? प्रयोग सिप, सिकाइ सिप, रचनात्मक सोचाइ सिप, समालोचनात्मक सिप। काल्पनिक रूपमा सोच्ने, क्रियाशील रूपमा नयाँ विचार वा दृष्टिकोण खोज्ने, समस्याहरू वा समाधान परिवर्तनात्मक बनाउने र जोखिम उठाउने योग्यता कुन सिप अन्तर्गत पर्छ भनेको छ। यो रचनात्मक सोचाइ सिप भनेको नयाँ सोच, नव परिवर्तन, जोखिम लिने क्षमता यसैमा पर्छ कि रचनात्मक सोचाइ सिपमा। प्रश्न नम्बर 15, मलाई एक दर्जन स्वस्थ बच्चा देऊ, मेरो आफ्नो विशिष्ट वातावरणमा वा तालिम दिएर उनीहरूलाई डाक्टर, कलाकार, व्यापारी, चोर, वकिल, मगन्ते आदि बनाउन सक्छु भने कसको हो? मलाई एक दर्जन स्वस्थ बच्चा देऊ, म मेरो तालिम र वातावरणद्वारा तिनीहरूलाई जे बनाएर देखाउन सक्छु भने कसको भनेको छ, आदि बनाउन सक्छु। एमएम डगल भनेको कि ME Dougall, BF Skinner, JB Watson, JB Guilford भनेको छ। अब यो मध्ये यी भन्ने जुन तलका व्यक्तिहरू छन्, यो बनाइ कसले भनेका हुन् त?
जेबी वाट्सनले भनेका हुन्। यिनी चाहिँ व्यवहारवादका प्रवर्तक पनि हुन्, जेबी वाट्सन। यो भनाइ चाहिँ जेबी वाट्सनको हो। तलका मध्ये सिकाइसँग सम्बन्धित पक्ष कुन होइन? सम्बन्धित पक्ष कुन हो? तलका मध्ये सिकाइसँग सम्बन्धित पक्ष कुन होइन? विकास, अनुभव, परिपक्वता, अध्ययन। कुन होइन त? परिपक्वता होइन। सिकाइसँग सम्बन्धित पक्ष कुन होइन त? परिपक्वता होइन। विकासले सिकाइमा मद्दत गर्न सक्छ। परिपक्वता यो शारीरिक र जैविक प्रक्रिया हो, सिकाइ नभए पनि स्वत हुन्छ नि परिपक्वता। सिकाइ नभए पनि स्वत हुन्छ। अनुभव सिकाइमा आधारभूत हो, अध्ययन अभ्यास गरेर आउने ज्ञान हो, हैन? त्यसैले चाहिँ परिपक्वता हो। परिपक्वता यो शारीरिक जैविक प्रक्रिया पनि हो, सिकाइ नभए पनि यो स्वत हुन्छ परिपक्वता। तलको मध्ये सिकाइमा प्रभाव नपार्ने तत्त्व कुन हो? शारीरिक तत्त्व, मनोवैज्ञानिक तत्त्व, वातावरणीय तत्त्व, भौगोलिक तत्त्व। सिकाइमा प्रभाव नपार्ने तत्त्व कुन होला त? अब शारीरिक तत्त्व भनेको छ यो स्वास्थ्य, इन्द्रिय क्षमता आदि। मनोवैज्ञानिक तत्त्व प्रेरणा, रुचि, ध्यानमा आदि। वातावरणीय तत्त्व भौगोलिक शिक्षक, घरको वातावरण आदि, हैन? भौगोलिक तत्त्व कुरा गरेको छ, सामान्य सिकाइमा प्रत्यक्ष प्रभाव पार्दैन कि यसले। यसले चाहिँ प्रभाव चाहिँ नपार्ने भनेको भौगोलिक तत्त्वले, सिकाइमा प्रत्यक्ष प्रभाव चाहिँ भौगोलिक तत्त्वले चाहिँ पार्दैन है। स्मृतिका प्रमुख प्रकारहरू के के हुन्? चेतना स्मृति, लघु स्मृति, सर्ट टर्म मेमोरी भनेको, दीर्घ स्मृति, लङ टर्म मेमोरी, माथिका सबै। स्मृतिका प्रमुख प्रकारहरू के के हुन्? अब चेतन स्मृति चाहिँ इन्द्रियबाट आउने तत्कालिक जानकारी हो, यो सेन्सरी मेमोरी भनेको, हैन? अब लघु स्मृतिको कुरा गरेको छ, केही सेकेन्ड वा मिनटसम्म रहने सर्ट टर्म मेमोरी। दीर्घ स्मृति भनेको लङ टर्म मेमोरी, लामो समयसम्म रहने। स्मृतिका प्रकारहरू चाहिँ माथिका सबै हुन्। चेतन स्मृति पनि हो, लघु स्मृति पनि हो, दीर्घ स्मृति पनि हो, सबै हुन् है। प्रश्न नम्बर 19, कुनै एक विषयवस्तुको सिकाइले अर्को विषयवस्तुको सिकाइमा सहयोग पुर्याउँछ भने त्यसलाई कस्तो स्थानान्तरण भनिन्छ? कुनै एक विषयवस्तुको सिकाइले अर्को विषयवस्तुको सिकाइमा सहयोग पुर्याउँछ भने त्यसलाई कस्तो स्थानान्तरण भनिन्छ? अप्सन ए सकारात्मक स्थानान्तरण, अप्सन बी नकारात्मक स्थानान्तरण, अप्सन सी शून्य स्थानान्तरण, अप्सन डी माथिका सबै। कुनै एक विषयवस्तुको सिकाइले अर्को विषयवस्तुको सिकाइमा सहयोग पुर्याउँछ भने त्यसलाई कस्तो स्थानान्तरण भनिन्छ? कस्तो स्थानान्तरण भनिन्छ होला? यसलाई सकारात्मक स्थानान्तरण भनिन्छ। एक विषय सिक्दा अर्को विषय सजिलो हुने भनेको त सकारात्मक स्थानान्तरण हो नि त। नकारात्मक स्थानान्तरण भनेको एक विषयले अर्कोमा बाधा पुर्याउँछ नकारात्मकले, शून्य स्थानान्तरणले असर नपर्ने भइगयो, त्यसैले सकारात्मक स्थानान्तरण हो। शास्त्रीय सम्बन्धन, शून्य स्थानान्तरण भनेको असर नपर्ने भनेको है। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा मिल्दाजुल्दा उद्दीपकहरूलाई चिन्नु वा थाहा पाउनुलाई के भनिन्छ? थाहा पाउनुलाई के भनिन्छ त? उद्दीपक सामान्यकरण भनिन्छ कि उद्दीपक विविधीकरण भनिन्छ कि शून्य वा विलोपको अवस्था हो कि आकस्मिक प्राप्त हो? कस्तो हो?
कस्तो हो त? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा मिल्दाजुल्ता उद्दीपकहरूलाई चिन्नु वा थाहा पाउनुलाई के भनिन्छ त? यसलाई उद्दीपक सामान्यकरण भनिन्छ, हैन? समान प्रकारको उद्दीपकलाई एकै प्रकारको प्रतिक्रिया दिने उद्दीपक सामान्यकरण भनेको समान प्रकारको उद्दीपकलाई एकै प्रकारले प्रतिक्रिया दिने उद्दीपक सामान्यकरण हो। उद्दीपक विविधीकरण भनेको फरक उद्दीपक छुट्याउने हो। शून्य विलोपको अवस्था भनेको प्रतिक्रिया हराउनु हो। आकस्मिक प्राप्त भनेको हराएको प्रतिक्रिया पुनः देखा पार्नु हो। त्यसैले थाहा पाउनु, चिन्नु वा थाहा पाउनु भनेको समान प्रकारको उद्दीपकलाई एकै प्रकारले प्रतिक्रिया दिने। स्वीकारात्मक सामाजिकरणको विशेषता कुन हो? स्वीकारात्मक भनेको सकारात्मक सामाजिकरणको के अरे सामाजिकरणको विशेषता कुन हो भनेको छ। प्रजातान्त्रिक वा सहभागितापूर्ण जोड दिइने, सिकारु सामाजिक क्रियाकलापहरूमा सहभागी हुन स्वतन्त्र हुने, नराम्रा बानी तथा गल्तीहरू हटाउन पुरस्कार प्रदान गरिने, माथिका सबै। यो माथिका सबै हो, माथिका सबै। अब शिक्षक र विद्यार्थी दुवै सहभागी हुने वातावरण भएको प्रजातान्त्रिक वा सहभागितापूर्णमा जोड दिइने कुरामा यी सबै विशेषता स्वीकारात्मक सामाजिकरणमा पर्दछन्। विद्यालयको वार्षिक बजेट कसले स्वीकृति गर्दछ? विद्यालय आर्थिक परीक्षण समिति, विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक। विद्यालयले गर्ने कुरा भएन, संस्थाको नाम हो, निर्णय गर्ने निकाय होइन, हैन? अब आर्थिक परीक्षण समिति परीक्षण र लेखा परीक्षण गर्ने निकाय हो यो। विद्यालय व्यवस्थापन समिति नीति, योजना, बजेट पारित गर्ने अधिकार यही समितिमा हुन्छ। कुनमा हुन्छ त? यही समितिमा हुन्छ। विद्यालय व्यवस्थापन समितिमा नीति, योजना र बजेट पारित गर्ने अधिकार यही समितिमा हुन्छ। प्रधानाध्यापकले त बजेट निर्माणमा सहयोगी तर अनुमोदनकर्ता चाहिँ होइन। विद्यालय सुधार योजना निर्माण चक्रको उपयुक्त क्रम कुन हो? योजना निर्माण, समीक्षा र कार्यान्वयन, कार्यान्वयन, योजना निर्माण र समीक्षा, समीक्षा, योजना निर्माण, कार्यान्वयन, योजना निर्माण, कार्यान्वयन र समीक्षा। विद्यालय सुधार योजना निर्माणको चक्र। अब चक्र भनेको योजना निर्माण भएको कार्यान्वयन र समीक्षा हुन्छ। योजना निर्माण, कार्यान्वयन, समीक्षा, यो चाहिँ यो वैज्ञानिक चक्र पनि यही हो, हैन? योजना निर्माण, कार्यान्वयन र समीक्षा गर्ने। ग्रामीण विकासका लागि शिक्षा परियोजनाले कति प्राथमिक शिक्षक तालिम सञ्चालन गरेको थियो? 10 दिने, 21 दिने, 30 दिने, 45 दिने। ग्रामीण विकासका लागि शिक्षा परियोजनाले कति प्राथमिक शिक्षक तालिम सञ्चालन गरेको थियो भनेको छ। यो कति दिने गरेको थियो त? 21 दिने गरेको थियो है। ग्रामीण विकास परियोजनाको अन्तर्गत प्रदान गर्ने तालिम चाहिँ यो 21 दिने थियो। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार पाठ्यक्रमका उद्देश्य र सक्षमताहरू हासिल गराउने गरी शैक्षणिक योजना र रणनीति तय गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन ए शिक्षकका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, अप्सन बी सूचना तथा सञ्चार प्रविधि, अप्सन सी विषयवस्तुको ज्ञान, अप्सन डी निरन्तर सिकाइ र पेसागत विकास। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार पाठ्यक्रमका उद्देश्य तथा सक्षमताहरू हासिल गराउने गरी शैक्षणिक योजना र रणनीति तय गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ त? यो छ शिक्षकका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। शिक्षकका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। ठुलो सन्दर्भमा योजना र रणनीति यही सक्षमता अन्तर्गत पर्छ के यो यही सक्षमता अन्तर्गत पर्छ शिक्षकका तौर तरिका सम्बन्धी ज्ञान।
शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र दिनु तलको मध्ये कुनसँग सम्बन्धित छ भनेको छ। शिक्षक तयारी, शिक्षक विकास, शिक्षक भर्ना, शिक्षकको वृत्ति विकास। शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र दिनु तलको मध्ये कुनसँग सम्बन्धित छ? कुनसँग सम्बन्धित छ त? यो भनेको त शिक्षक तयारी हो नि त। शिक्षक बन्ने योग्यता प्रमाणित गर्ने अध्यापन अनुमति पत्र दिइन्छ क्या। प्रश्न नम्बर 27 हेरौँ। विद्यालयको प्राज्ञिक तथा प्रशासकीय प्रमुखको रूपमा को रहेको हुन्छ? शिक्षक, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, स्थानीय तह। यहाँ रहने भनेका प्रधानाध्यापक हुन् हो। शैक्षिक र प्रशासनिक दुवै प्रमुख चाहिँ यही हुन्छन्, प्रधानाध्यापक। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार एउटै विद्यालय वा छिमेकमा रहेका विद्यालयका शिक्षकहरूबीच कुन माध्यमबाट एकअर्कोबाट सिक्ने व्यवस्था मिलाइनेछ? पेसागत साझेदारी, अनुभव आदान प्रदान, कक्षा अवलोकन, माथिका सबै। कसरी मिलाइनेछ त व्यवस्था? यो चाहिँ माथिका सबै हुन् है। पेसागत साझेदारी सहयोगी ढङ्गले अनुभव साटासाट गर्ने भइहाल्यो। अनुभव आदान प्रदान गर्ने, अभ्यास बारेमा छलफल, कक्षा अवलोकन, एक्लै अर्को कक्षा हेरेर सिक्ने, तिनै उपाय चाहिँ हुने व्यवस्था छ यी माथिका सबै। शिक्षा ऐन 2028 अनुसार शैक्षिक गुणस्तर परीक्षण केन्द्रको मुख्य कार्य कुन हो? विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्नु, विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण गर्नु, विद्यालयको कार्य सम्पादन परीक्षण गर्नु, विद्यार्थी शिक्षक र विद्यालयको क्षमता सक्षमता परीक्षण गर्नु। शिक्षा ऐन 2028 अनुसार शैक्षिक गुणस्तर परीक्षण केन्द्रको मुख्य कार्य के हो त? विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्नु हो के। यो सही कार्य भनेको नै यही हो। सर्वप्रथम नागरिक वडापत्रको सुरुवात कहिलेबाट भएको मानिन्छ, पाइन्छ? यसको सुरुवात भएको 1991बाट। नेपालमा पहिलो पटक नागरिक वडापत्र यस सालमा सुरु गरिएको हो, 1991बाट। प्रश्न नम्बर 31, कुनै पनि कार्यालयमा प्राप्त भएका चिठी, निवेदन तथा अन्य काम कारबाहीका लागि पेश गरिएका कागजातहरूलाई व्यवस्थित रूपले प्रारम्भिक अभिलेख राख्ने कार्यलाई के भनिन्छ? अभिलेखीकरण, दर्ता, चलानी, फाइलिङ। के भनिन्छ? के भनिन्छ त साथीहरू? के भनिन्छ होला? हामीले हिजो पनि पढेका थियौँ। के भनिन्छ त? के भनिन्छ होला अभिलेख राख्ने कार्यलाई? अभिलेख राख्ने कार्यलाई भनिन्छ दर्ता भनिन्छ क्या। अभिलेखीकरण फाइलिङ प्रोसेस हो। दर्ता डेटा कि यो चाहिँ रजिस्ट्रेसन भइहाल्यो हैन। अब चलानी फाइलिङको कुरा भइहाल्यो। तर अभिलेख राख्ने कार्यलाई के भनिन्छ त? दर्ता भनिन्छ। अब दर्ता भनेको त कुनै कागज, निवेदन, चिठी आदि कार्यालयमा औपचारिक रूपमा पेश भएको प्रमाणका रूपमा अभिलेख राख्ने प्रक्रिया हो हैन। प्रश्न नम्बर 32 हेरौँ। शैक्षिक नेतृत्वमा कस्तो हुनु राम्रो मानिन्छ? निरङ्कुश नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, स्वतन्त्र नेतृत्व, माथिका सबै। शैक्षिक नेतृत्वमा कस्तो हुनु राम्रो मानिन्छ? कस्तो हुनु राम्रो मानिन्छ होला शैक्षिक नेतृत्वमा? शैक्षिक नेतृत्वमा प्रजातान्त्रिक नेतृत्व। प्रजातान्त्रिक नेतृत्वले सामूहिक निर्णय, सहभागिता, पारदर्शिता प्रवर्धन गर्छ नि त।
हैन, शिक्षक, विद्यार्थी, अभिभावक सबैको विचारलाई समेटेर विद्यालय सञ्चालन गर्ने एउटा विधि जुन उत्कृष्ट मानिन्छ, प्रजातान्त्रिक नेतृत्व। बालबालिकाले आफ्नो रुचि, इच्छा, आवश्यकता, चाहना सिकाइको गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय विद्यालय हो भनेको छ। बालमैत्री विद्यालय, विशेष विद्यालय, समावेशी विद्यालय, एकीकृत विद्यालय। त्यो कस्तो विद्यालय हो त? सिक्ने वातावरण भएको विद्यालय कस्तो हो त? बालमैत्री विद्यालय हो, हैन। त्यसमा सिकाइ बालमैत्री विद्यालयमा सिकाइ वातावरण जहाँ बालबालिकाले रमाइलोसँग डर नलाग्ने गरी आफ्नो क्षमता अनुसार के गर्छन्, सिक्न पाउँछन्। विद्यार्थीको सिकाइ स्तर र सिकाइ उपलब्धिका आधारमा शिक्षण सिकाइ गर्ने व्यवस्था कुन शैक्षिक सङ्गठन हो? कक्षा शिक्षण हो कि बहुकक्षा शिक्षण हो कि, हैन, जुन मल्टिग्रेड टिचिङ भनेको छ, विशेष शिक्षण सब्जेक्ट बेस्ड टिचिङ हो कि, हैन, बहुकक्षा बहुस्तर शिक्षण हो, मल्टिग्रेड मल्टिलेभल टिचिङ हो कि क्लासरुम टिचिङ हो कि कुन हो त? विद्यार्थीको सिकाइ स्तर उपलब्धिका आधारमा शिक्षण सिकाइ गर्ने व्यवस्था कुन शैक्षिक सङ्गठन हो त? कुन होला त? बहुकक्षा बहुस्तर शिक्षण हो क्या, मल्टिग्रेड मल्टिलेभल टिचिङ, हैन। एउटै कक्षामा फरक उमेर, स्तर, क्षमता भएका विद्यार्थीहरूलाई त्यहाँ सिक्न चाहिँ अनुकूल गरिन्छ, हैन, सिकाइ अनुकूल गरिन्छ। त्यो चाहिँ बहुकक्षा बहुस्तर शिक्षण हो, मल्टिग्रेड मल्टिलेभल टिचिङ हो। प्रश्न नम्बर 35, कुनै पनि विषयमा दुई व्यक्ति, समूह र संस्थाहरूका बीचमा असहमति तथा विवादको अवस्था सिर्जना हुनुलाई के भनिन्छ? द्वन्द्व, तनाव, सङ्कट, माथिका सबै। के भनिन्छ? द्वन्द्व भनिन्छ। द्वन्द्व भनेको असहमति हो, गलत बुझाइ हो, समाधानको प्रतिस्पर्धा आदि कारणले चाहिँ उत्पन्न हुने विवादजन्य स्थिति भनेको द्वन्द्व। सिकारु केन्द्रित पाठ्यक्रमका रूपमा कुन पाठ्यक्रमको ढाँचालाई चिनिन्छ? विषय केन्द्रित ढाँचा, क्रियाकलाप केन्द्रित ढाँचा, समस्या केन्द्रित ढाँचा, मुख्य पाठ्यक्रम। कुन पाठ्यक्रमको ढाँचालाई चिनिन्छ त? क्रियाकलाप केन्द्रित ढाँचालाई चिनिन्छ। यो पाठ्यक्रमले विद्यार्थीलाई प्रत्यक्ष रूपमा सिकाइ प्रक्रिया संलग्न गराउँछ। सिकाइ प्रक्रियामा अनुभव के अरे शिक्षणमा आधारित हुन्छ, यो अनुभव शिक्षणमा आधारित हुन्छ। प्रश्न नम्बर 37 हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ सहजीकरण प्रक्रियाको केन्द्रबिन्दु कुन हो? विद्यार्थीको सिकाइ, शिक्षण, सिकाइ वातावरण, शिक्षणीय विषयवस्तु, बाल मनोविज्ञान। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ सहजीकरण प्रक्रियाको केन्द्रबिन्दु, यसको मुख्य केन्द्रबिन्दु भनेको विद्यार्थीको सिकाइ हो क्या, हैन। सिकाइ सहजीकरणको मूल उद्देश्य, मूल केन्द्रबिन्दु भनेको विद्यार्थी केन्द्रित सिकाइ, विद्यार्थी केन्द्रित शिक्षण, हैन। यसले सक्रिय सहभागिता र गहिरो सिकाइले के गर्छ? त्यसलाई सुनिश्चित गर्छ। तलका मध्ये कुन सामग्रीलाई शिक्षकको साथी मानिन्छ? पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण सामग्री, शिक्षक निर्देशिका। तलका मध्ये कुन सामग्रीलाई शिक्षकको साथी मानिन्छ? शिक्षकको साथी कुनलाई मानिन्छ त? शिक्षक निर्देशिकालाई मानिन्छ। शिक्षक निर्देशिका भनेको पाठ्यपुस्तक प्रयोग गर्ने तरिका, मूल्याङ्कन विधि, सिकाइ गतिविधि आदि निर्देशन दिने शिक्षकको सहयोगी सामग्री भनेको यो शिक्षक निर्देशिका हो क्या। शिक्षकको सामग्री नै यही साथी हो, शिक्षक निर्देशिका। आधुनिक समस्या समाधान विधिका प्रवर्तक को हुन्? John Dewey, George Polya, John Locke, अरस्तु। अब यसका प्रवर्तक नै जर्ज पोल्या हुन्, हैन। जर्ज पोल्या भनेको गणितीय समस्याको समाधान विकास गर्ने एउटा चाहिँ अग्रणी व्यक्ति चाहिँ थिए।
उनले चाहिँ how to solve it भन्ने चर्चित पुस्तक पनि लेखेका छन्। विद्यार्थीहरूमा नेतृत्वदायी क्षमता विकास गर्नका लागि कुन विधि बढी उपयोगी मानिन्छ? प्रदर्शन विधि, प्रश्नोत्तर विधि, खोज विधि, छलफल विधि। विद्यार्थीहरूमा नेतृत्व क्षमता विकास गर्नका लागि कुन विधि बढी उपयोगी मानिन्छ? त्यो भनेको छलफल विधि बढी उपयुक्त मानिन्छ। छलफलबाट नै विद्यार्थीहरू विचार प्रस्तुत गर्न, निर्णय लिन, नेतृत्व गर्न, हैन, कौशल विकास गर्न सक्छन् नि। विद्यार्थीको शैक्षिक अभिलेखको रूपमा कुनलाई चिनिन्छ? विद्यार्थीको शैक्षिक अभिलेखको रूपमा कुनलाई चिनिन्छ? कार्य सञ्चिएका, हैन, घटनावृत्त अभिलेख, सञ्चित अभिलेख, अवलोकन। अभिलेखको रूपमा कुनलाई चिनिन्छ? विद्यार्थीको शैक्षिक अभिलेखको रूपमा कुनलाई चिनिन्छ? कुनलाई चिनिन्छ? कुनलाई चिनिन्छ साथीहरू? कार्यसञ्चिकालाई चिनिन्छ। हो, कार्यसञ्चिका भनेको जुन पोर्टफोलियो के, विद्यार्थीको शैक्षिक प्रगति, हैन, विद्यार्थीको पोर्टफोलियो, शैक्षिक प्रगति, उपलब्धि, सिप र सुधारहरूलाई क्रमशः सङ्ग्रह गरिएको फाइल एउटा दस्तावेज हो नि त। यसलाई विद्यार्थीको सम्पूर्ण शैक्षिक अभिलेखको रूपमा लिइन्छ, जुन पोर्टफोलियोलाई, कार्यसञ्चिकालाई। अब सञ्चित अभिलेख भनेको विद्यार्थीको स्वास्थ्य, सामाजिक व्यवहार, शारीरिक विकास आदिको दीर्घकालीन विवरण समेटिएको अभिलेख हो। घटनावृत्त अभिलेख भनेको विद्यार्थीको विशेष व्यवहार, प्रतिक्रिया वा घटना विशेषलाई लघु विवरणमा लेखिएको अभिलेख हो। अवलोकन भनेको त अब्जर्भेसन हो के, अब्जर्भेसन, अवलोकन, सिधा हेराई निगरानी गरेर विद्यार्थीको व्यवहार र क्रियाकलापमाथि गर्ने टिप्पणी हो। यो चाहिँ अभिलेख चाहिँ होइन, हामीलाई अभिलेख भनेको छ त्यो कार्यसञ्चिका हो, पोर्टफोलियो। जुन उद्देश्यले परीक्षणको साधन निर्माण गरिएको हो, उक्त साधनले त्यही उद्देश्य पुरा गर्दछ भने त्यो समाधानमा रहने कुन हो भनेको छ। जुन उद्देश्यले परीक्षणको साधन निर्माण गरिएको हो, उक्त साधनले त्यही उद्देश्य पुरा गर्दछ भने त्यो साधनमा रहने कुन हो? विश्वसनीयता, विविधीकरण, वैधता, वस्तुनिष्ठता। विश्वसनीयताको कुरा गरिएको छ, रिलायबिलिटी। परीक्षणले बारम्बार एकै जस्तो नतिजा दिन सक्ने क्षमतालाई जनाउँछ विश्वसनीयता, हैन। अब विविधीकरण भनेको परीक्षणले कमजोर र सक्षम विद्यार्थीबीच अन्तर गर्न सक्ने क्षमता जनाउँछ। वस्तुनिष्ठता, मूल्याङ्कनमा परीक्षकको व्यक्तिगत धारणा नआई तटस्थ मूल्याङ्कन सम्भव हुनु। तर हामीलाई के भनेको छ त? वैधता, भ्यालिडिटी। परीक्षणले जे मापन गर्नुपर्ने हो त्यही मापन गर्छ भने त्यसलाई के भनिन्छ? वैधता हुन्छ त्यहाँ। त्यो भनेको भ्यालिडिटी हो, भ्यालिडिटी हो है। परीक्षणको साधन नै भ्यालिडिटी निर्माण गरिएको, भ्यालिडिटी निर्माणको लागि। अनुसन्धान तथ्याङ्क सङ्कलनका स्रोतहरूका सन्दर्भमा विचार गर्नुहोस् भनेको छ। अनुसन्धान तथ्याङ्क सङ्कलनका स्रोतहरूका सन्दर्भमा विचार गर्नुहोस्।
अब प्राथमिक स्रोत, प्राइमरी सोर्स, अनुसन्धानकर्ता आफैले फिल्डमा गई सङ्कलन गरेको ताजा तथ्याङ्क। द्वितीय स्रोत सेकेन्डरी सोर्स भनेको पहिले नै अरूले तयार पारेको तथ्याङ्क। भनेपछि अप्सन सी सही रहेको छ, हैन? एकको आ, दुईको प्राथमिक स्रोत आ र ई, एकको आ, ई र दुई अ है। प्रश्न नम्बर 44, शैक्षिक अनुसन्धानको आवश्यकता तलका मध्ये कुन बुँदाले प्रश्न पार्दछ भनेको छ। विद्यार्थी मूल्याङ्कनलाई निरन्तरता र आधुनिकता प्रदान गर्न, सिकाइ सहजीकरणमा नयाँ नयाँ विधि तथा प्रक्रियाहरूको प्रयोग गर्न, शिक्षकको पेसागत विकास प्रक्रियालाई सुदृढ गर्न माथिका सबै। मैले माथिको भनिहालेँ नि त्यहाँहरूलाई। मैले 43मा के भने भने अनुसन्धान तथ्याङ्क सङ्कलनका स्रोतहरूमा सन्दर्भमा विचार गर्नुहोस् भनेको छ, जुनमा प्राथमिक स्रोत प्राइमेरी सोर्स भनेको अनुसन्धानकर्ता आफैले फिल्डमा गई सङ्कलन गरेको ताजा तथ्याङ्क हो, आरई भइहाल्यो त्यो कुरा। त्यति स्रोत सेकेन्डरी सोर्स भनेको पहिले नै अरूले तयार पारेको तथ्याङ्क, त्यो चाहिँ त्यसरी बुझौँ। शैक्षिक अनुसन्धानको आवश्यकता तलको मध्ये कुन बुँदाले प्रश्न पार्दछ? कुन बुँदाले प्रश्न पार्दछ भने माथिको सबै बुँदाहरूले प्रश्न पार्छ क्या। शैक्षिक मूल्याङ्कनलाई निरन्तर र आधुनिक प्रदान गर्ने, ठिक छ हैन। सिकाइ सहजीकरणमा नयाँ नयाँ विधि तथा प्रक्रियाहरूको प्रयोग गर्ने, त्यो पनि ठिक छ। शिक्षकको पेसागत विकास प्रक्रियालाई सुदृढ गर्ने, सबै बुँदाले के अरे आवश्यकता, सबै बुँदाहरू उत्तिकै आवश्यकता छन्, बुँदाले प्रश्न पार्दछ हो। शैक्षिक अनुसन्धानले मूल्याङ्कन प्रणाली सुधार सिकाइ प्रक्रियामा ल्याउने कुरा जुन शिक्षकको व्यावसायिक स्तर चाहिँ उकास्ने काम गर्दछ, त्यसैले माथिका सबै विकल्पहरू सही छन्। अनुसन्धानले तलको मध्ये कुन कार्य गर्दैन? नयाँ ज्ञानको प्रतिपादन गर्न, ज्ञानको परीक्षण तथा पुनः परीक्षण गर्न, सिद्धान्त निर्माण तथा सामान्यीकरण गर्न, तथ्याङ्कन सङ्कलन मात्र गर्न। अनुसन्धानले तलको मध्ये कुन कार्य गर्दैन? नगर्ने भनेको तथ्याङ्क सङ्कलन मात्र गर्ने भनेको छ। अनुसन्धानले तथ्य सङ्कलन त गर्छ, तर त्यसमा विश्लेषण, निष्कर्ष, परीक्षण हैन, सिद्धान्त विकास आदि पनि हुन्छ। केवल तथ्य सङ्कलन मात्र गर्नु अनुसन्धान होइन, केवल तथ्य सङ्कलन गर्नु मात्रै अनुसन्धान होइन। माइक्रोसफ्ट वर्डमा कन्ट्रोल प्लस जेडले तलको मध्ये केलाई बुझाउँदछ भनेको छ। कन्ट्रोल प्लस जेडले केलाई बुझाउँछ? कन्ट्रोल प्लस जेडले पछिल्लो गरिएका कार्यलाई उल्ट्याउँछ क्या। पछिल्लो गरिएका कार्यलाई के गर्छ? उल्ट्याउँछ। विन्डो लास्ट एक्सन भनेको हामीले जुन अगाडि गरेको छ त्यो कार्यलाई उल्ट्याउने। फेरि राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षण पेसामा नयाँ प्रवेश गरेका शिक्षकको सक्षमता विकासका लागि हैन डडको विकास गरिनेछ। पेसागत समूह, मेन्टर समूह, नवप्रवेशी शिक्षक समूह, सुपर्वेक्षणीय सहयोग। यो मेन्टर ग्रुप हो, मेन्टर ग्रुप हो। नयाँ शिक्षकहरूको सशक्तिकरणका लागि अनुभवी शिक्षकहरूद्वारा मेन्टरसिप प्रणाली सञ्चालन गरिन्छ, जसलाई मेन्टर समूह भनिन्छ है। यसरी बुझ्नु होला, मेन्टर समूहको विकास गरिनेछ। 25%लाई भिन्नमा बदल्दा कति हुन्छ? 1/4, 25/100, माथिका दुवै, माथिका कुनै पनि होइन। 25लाई प्रतिशतलाई भिन्नमा बदल्दा कति हुन्छ त?
कति हुन्छ? माथिका दुवै भनेको छ, माथिका दुवै हुन्छ। ल, माथिका दुवै हुन्छ। कुनै लाइनमा 3 व्यक्तिहरू एबी र सी उभिरहेका छन्। एबी र ए र बी बिचमा 5 जना तथा बी र सी को बिचमा 8 जना छन्। यदि सी भन्दा अगाडि 3 जना र ए भन्दा पछाडि 21 जना छन् भने त्यस लाइनमा कम्तीमा कतिजना व्यक्तिहरू हुन सक्दछन्? ए र बी बिच 5 जना, ए र बी बिच, बी र सी बिच 8 जना, सी को अघि 3 जना, हैन? टोटलमा सुरु कति त 3 जना, ए को पछाडि 21 जना, टोटलमा अन्त्यमा 21 जना। अब यो सबैलाई गणना गर्दाखेरि हैन 3 सी भन्दा अगाडि, सी भन्दा अगाडि 1 प्लस, बी भन्दा अगाडि 8 प्लस 1, हैन, ए भन्दा अगाडि 5 प्लस 1, त्यसैले कति त ए भन्दा पछि कति 21 प्लस भनेपछि जम्मा 28 जना। कति त 28 जना है। प्रश्न नम्बर 50 हेरौँ। अब यहाँ 25 बाई यो 16 छ लाई दशमलवमा बदल्दा कति हुन्छ भनेको छ। यसलाई दशमलवमा बदल्नु पर्यो भने 1.5625 कहाँनिर छ त 1.5625 अप्सन बीमा है, यति हुन्छ। 25 भागा 16 गऱ्यो भने, 25 भागा 16 गऱ्यो भने कति हुँदछ? 1.5625 हुन्छ। ल, आजको मोडेल सेट यहाँहरूलाई कस्तो लाग्यो सबै साथीहरूले कमेन्ट चाहिँ गर्नुहोला है।